गएका लाखौं नेपाली युवाहरूलाई आबद्ध गर्ने र उनीहरूको भविष्य र उनीहरूका छोराछोरीहरूको भविष्य सुनिश्चित गर्ने दुई पटक मैले सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले त्यसको घोषणा गरेँ। पहिलो पटक विदेशमा भएका नेपालीहरूको लागि, दोस्रो पटक नेपालभित्रकै औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको लागि भनेर। अहिले मलाई गर्व छ, त्यो घोषणापछि 1 खरब 40 अरब झन्डै रकम जम्मा भइसकेको छ र 20-25 लाख नेपाली युवाहरू त्यसमा आबद्ध भइसकेका छन् विदेशमा बस्ने। यो अलि तुरुन्तै नदेखिन सक्छ, तर तपाईहरुले बिस्तारै हेर्दा ठुलो काम पो गरिएको रहेछ त्यति बेला भनेर बुझ्ने विषय हो यो। त्यस्तै भारत भ्रमण या चीन भ्रमणमा जाँदा ठुल्ठुला दूरगामी निर्णयहरू भएका छन्। सीमाको समस्या समाधान गर्ने बारेमा पहिलो पटक इतिहासमा भारतको प्रधानमन्त्रीलाई मैले डिप्लोमेटिक भनौँ, कूटनैतिक रूपमा संवादकै बलबाट उहाँकै मुखबाट अब नेपाल र भारतका बीचमा बाँकी रहेका सीमाका समस्या संवादद्वारा हल गरिन्छ भनेर प्रतिबद्धता व्यक्त गर्ने ठाउँमा पहिलो पटक नेपालको प्रधानमन्त्रीले पुर्याएको रेकर्ड यही नै हो। अनि यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। त्यसै गरी भारतसँग भएको, बङ्गलादेशसँग भएको त्रिदेशीय विद्युत व्यापार सहमति, भारतसँग 10,000 मेगावाटको कुरा, चीनसँग 14वटा नाका खुला गर्ने सहमति सम्झौता, अनि यी औद्योगिक पार्क त्यति बेलै भएको हो निर्माण गर्ने सहमति, अनि ट्रान्समिसन लाइन विद्युत खालि भारत र बङ्गलादेशसँग मात्रै होइन, cross border transmission line, border cross गरेर चाइना र नेपालको बीचमा पनि लाइन निर्माण गर्ने, ट्रान्समिसन लाइन निर्माण गर्ने र विद्युत व्यापार अगाडि बढाउने सहमति पनि भएको छ। यो कुरा धेरै मानिसहरूलाई राम्रोसँग थाहा छैन। हिल्सादेखि तपाईको चाहिँ सिमीकोटसम्मको बाटो चीन सरकारले बनाउने भन्ने अन्तिम सहमति पनि त्यति बेला भयो। त्यो प्रक्रिया अगाडि बढिराखेको छ। 14वटा नाकामध्ये धेरैजसो खुलिसकेका छन् र त्यसले हिमाली क्षेत्रमा बस्ने नेपालीहरूका निम्ति एउटा नयाँ व्यापार व्यवसायको ढोका खोलिदिएको छ। यी लगायत थुप्रै कामहरू हामीले गर्यौँ।